सिन्धुलीमा जिल्ला सहकारी संघसँगै विभिन्न उद्धेश्य राखी दर्ता भएका सहकारी संस्थाको संख्या 518 पुगे पनि तिनीहरूको गतिविधि निष्क्रिय जस्तै देखिन थालेका छन्। जिल्लामा बचत तथा ऋण, कृषि, दुग्ध उत्पादन, जुनार, जडीबुटीको क्षेत्रमा काम गर्ने उद्देश्य राखेर दर्ता भए पनि धेरै सहकारी निष्क्रिय जस्तै देखिन थालेका छन्। जिल्लामा दर्ता रहेका 1/3 सहकारी संस्था निष्क्रिय देखिएको र त्यस्ता सहकारीलाई एकीकरण प्रक्रियामा लैजाने प्रयास भइरहेको जिल्ला सहकारी संघले जनाएको छ।
झन्डै 525 सहकारीको अवस्था रहेकोमा त्यसको चौथाइ सहकारी संस्थाहरू निष्क्रिय अवस्थामा रहेका छन्। त्यसको वास्तविक तथ्याङ्क पनि अभिलेखीकरण भइसकेको अवस्था छैन। यसको लागि जिल्ला सहकारी सङ्घ स्थानीय तहसँग समन्वय गरेर पालिका प्रोफाइल बनाउने प्रयासमा लागिरहेको छ र अहिलेसम्म हामी 9वटा स्थानीय तहमध्ये 5वटा स्थानीय तह पुरा गरिसकेका छौँ। सम्भवतः यो वर्ष जिल्ला सहकारी सङ्घले सिन्धुलीको समग्र सहकारीको अवस्था, वित्तीय अवस्थादेखि सारमा प्रस्तुत गर्न सक्ने अवस्था हुन्छ र अहिले भइरहेका सहकारी संस्थाहरूमध्ये निष्क्रिय रहेका सहकारी संस्थाहरूको पहिचान गरी उसलाई हामीलाई एकीकरणमा लैजान अथवा सहकारी प्रवर्धन गरेर चलायमान बनाउनको लागि एक्सर्साइज गरिरहेको छ।
देशका मुख्य शहरमा रहेका सहकारीबाट बचतकर्ताको रकम अपचलन भएको खबर सार्वजनिक भइरहँदा सिन्धुलीमा भने यस्तो समस्या अहिलेसम्म नरहेको संघले जनाएको छ। जिल्लामा सानो लगानीमा सञ्चालन भएका सहकारी रहेको र ऋण लगानी पनि सानै हुँदा त्यस्तो समस्या भने नदेखिएको संघका अध्यक्ष नवराज कोइरालाको भनाइ छ।
समग्रमा सहकारीको वर्तमान अवस्थामा सहकारीको नेसनल इस्युको विषय बनेको छ र जति सहकारीको बारेमा नराम्रा समाचार सुनिरहेका छन् त्यो अवस्था सिन्धुलीमा नरहेको कुरा पनि जानकारी गराउँछ र सिन्धुलीमा साना साना सहकारी संस्थाहरूको सङ्ख्या धेरै छ र ठुलो वित्तीय कारोबार गर्ने भनेकोले 30 करोड 35 करोडभन्दा माथिका छैनन्। त्यसो हुनाले सिन्धुलीमा समुदायमा आधारित सहकारीहरूको सङ्ख्या ज्यादा भएको हुँदा सिन्धुलीमा त्यो समस्या नरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
9 स्थानीय तह मध्ये कमलामाई नगरपालिका मातहत रहेका सहकारीलाई भने सहकारी ऐन 2074 ले गरेको संशोधन अनुसार नियमन गर्न लागि कार्यालयले जनाएको छ। कार्यालयले मातहतका सहकारीलाई समस्याग्रस्त, क्रियाशील नभएका र नियमित सञ्चालनमा रहेका गरी वर्गीकरण गरेर नियमन गर्न थालेको जनाएको छ। मातहतका सहकारी संस्थालाई एकीकृत व्यवस्थापन सूचना प्रणाली अनिवार्य रूपमा प्रयोग गर्न थप तालिम दिँदै नियमन गर्न थालेको पालिकाले जनाएको छ।
मैले क्याटेगोराइजेसनमा चाहिँ छुट्याएको छु। एउटा सञ्चालनमा रहेका, सञ्चालनमा त सबै रहेका, तर सञ्चालनमा रहेका भन्नुको मतलब क्रियाशील नियमित रूपमा सञ्चालनमा रहिरहेका, दोस्रो दर्ता भएका तर पूर्ण रूपमा निष्क्रिय नै काम नभएका, तेस्रो समस्याग्रस्त। यो तिनवटा चाहिँ क्याटेगोराइजेसनलाई छुट्याउने प्रयास गरेका छौँ। त्यो मध्ये हामीले अहिले कोपोमिस चलाएका छौँ। यो कोपोमिस पहिलो होइन, योभन्दा पनि अगाडि चलिसकेको हो। त्यस कारणले गर्दाखेरि हामीले पहिले भनेका छौँ कि मनोनयन गर्दाखेरि नै तपाईँहरूमध्ये सिक्न बाँकी, सिकेर पनि अझै सिक्न इच्छा भएका व्यक्तिहरू हुनुहुन्छ भने हामी कहाँ आउनुहोस् है, नोमिनेसन फर्म भर्नुहोस् भनेको हुनाले यी अहिले आएका 40वटा सहकारी संस्थाले नोमिनेसन फर्म भरेका हुन्।
कमलामाई नगरपालिकामा रहेका 126 सहकारी मध्ये यस वर्ष 40 सहकारी संस्थाले कोपी मिस प्रयोग गर्ने प्रतिबद्धतासहित तालिम लिएका छन्। सरकारले अनिवार्य गरेको कोपी मिस प्रणालीको प्रयोग गर्दा फरक उद्देश्यका सहकारीमा दोहोरो सदस्यता लिन नमिल्ने र नियमनकारी निकायले सहकारीको गतिविधि नियाल्न मिल्ने भएकाले यो प्रणालीको प्रयोग जिल्लाभर गर्न सरकारवालाले जोड दिएका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।